यो इलेक्ट्रिक सम्बन्धी जुन नीति ल्याएको छ, त्यो नीति चाहिँ हाम्रो दैलेखमा चाहिँ वर्षौँ पहिलादेखि नै लागू हुँदै आएको हो। खानेपानीमा जति युनिट बढी गयो त्यति नै डबल, डबलबाट चौबर, चौबरबाट पचबर हुँदै सायद महिनाको 10-12 हजार रुपियाँ पानीको मिटरमा आउने ग्राहक मध्येको म एउटा ग्राहक पनि पर्छु। मैले उदाहरण मात्र दिएँ। तर यहाँ समग्रमा सबै कुराहरू आइसकेको छ। खानेपानी कार्यालयको पनि आफ्नै कुनै समस्याहरू होला, त्यतातिर म जान चाहेन। र अहिले खानेपानीमा जति पनि कर्मचारी हुनुहुन्छ र सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ढुक्कसँग काम गर्नलाई चाहिँ सहज पनि भएको छ। किनभने एउटा भाष्य पनि निर्माण भएको छ। हिजोको दिनमा के कति काम सुरुवात भयो, त्यो काम पुरा गरेको छैन, गरे भएको छैन, अब गर्ने भन्ने छ। हजुरलाई जस्तो सुकै समस्या पर्छ, सरकारसँग मन्त्रीज्यूसँग सल्लाह गरेर सरकारलाई अगाडि बढाएर हाम्रो यो खानेपानीको समस्या चाहिँ छिटोभन्दा छिटो चाहिँ हजुरहरूले चाहिँ यो समस्यालाई चाहिँ अगाडि बढाइदिनु होला। हिजोको दिनमा जति कमजोरी भएको छ त्यसलाई चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र मैले अहिले देखेको चाहिँ हजुरको खानेपानी आयोजना निर्माणमा मात्र ध्यान गइरहेछ हाम्रो चाहिँ समग्र जताततै पनि, स्थानीयले होस्, प्रदेशले होस् या सङ्घले होस्, हामी त्यति एउटा ठाउँतिर कता चुकिरहेछौँ भने जुन मुहान हो खानेपानी, त्यो मुहानको संरक्षणतिर हामीले ध्यानै दिएको छैनौँ। जहाँबाट पानी आउँछ त्यतातिर निर्माणहरू भइरहेछ, बाटोघाटो भइरहेछ र त्यहाँ बस्तीहरू बसिरहेछन् जहाँ चाहिँ मुहान छ, जसले गर्दाखेरि चाहिँ यो खानेपानीमा अलिकति भोलिको दिनमा अझै धेरै समस्या आउनेछ। र हामीले चाहिँ अब बर्खा लाग्दैछ, अब खानेपानीको समस्या कस्तो धेरै ठाउँहरूमा चाहिँ कस्तो छ भने कतिलाई थाहा छैन। अब बर्खा लाग्दैछ, अब दैलेखकै मैले उदाहरण दिएँ, अन्त त म टोटल घुम्न पाएको छैन। बर्खा लाग्दैछ, अब त्यहाँ पहिरोहरू जान्छ, पाइपले काटिन्छ, पानी आउँदैन। भोलि पर्सि चिसो दिन हुन्छ, पानीभित्र हिउँ जम्दिन्छ, जसले गर्दाखेरि खानेपानी आउँदैन। अब समस्या समस्यै छ। अब यो स्थानीयहरूसँग बसेर हल गरेर बनाउन सक्ने हो कि त्यो बाटो अर्को छ। र मेन भनेको यहीँ सङ्घबाट नै हामीले चाहिँ अर्डर दिनुपर्ने र यहीँ सङ्घकै मुख ताकेर बस्ने चाहिँ प्रदेश र स्थानीयको चाहिँ हिजोदेखिको अभ्यास पनि छ। यसलाई चाहिँ पूर्वनिर्धारित नै यो विपत्ति आउनुभन्दा पहिला नै यसलाई एउटा राख्या त होला पहिल्यैदेखि कुनै न कुनै तरिकाले अगाडि बढ्ने भने यसलाई कसरी ऊ भइरहेछ भन्ने क्वेसन पनि गर्न चाहेँ। र अरू समग्रमा साथीहरू सबैले भनेको कुराहरू यथावत दोहोरिँदै दोहोरिँदै आएको छ। खाने अब मेन चाहिँ हामी उपभोक्ताहरूलाई पनि दोष दिन्छौँ क्या। हामी उपभोक्ताहरूले पनि के गर्छौँ, एकपल्ट हामीलाई सरकारले होस् या कुनै अघि मान्यज्यूले सङ्घ संस्थाले होस् हामीलाई घरसम्म धारा ल्याइदिइसकेपछि त्यो धाराको रिपेयरिङको काम चाहिँ हामी आफू पनि ध्यान दिँदैनौँ। हामी सरकारमै फेरि त्यही सङ्घ संस्थामै पनि हामी निर्भर भइरहन्छौँ। र जति पनि खानेपानीको योजना चाहिँ हामी बिग्रिसके, हाम्रो सरकारको ध्यान चाहिँ कता छ भने बिग्रिसकेपछि मात्र त्यहाँ गएर अनुगमन गर्ने भन्ने छ। तर त्यो बिग्रिनुभन्दा पहिले त्यहाँ के के समस्या छ, जति पनि आयोजनाहरू चलिरहेछ खानेपानीको हरेक जिल्लाहरूमा, हरेक टोलहरूमा, गाउँहरूमा, त्यो समस्याहरू बिग्रिनुभन्दा पहिले के के कस्तो छ, भोलि के हुँदैछ भनेर त पहिले पनि धेरै विज्ञ साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले यसको मूल्याङ्कन गर्नुभयो होला। र म मेन चाहिँ जति आयोजना छ त्यो भएको आयोजनाहरूलाई चाहिँ राम्रोसँग गएर अनुगमन गरिदिएर अब भोलिको दिनमा यसलाई कसरी यो कहाँनिर समस्या छ, भोलि पानी नआउने समस्या पनि धेरै छ, मुहानहरू सुकेको कुराहरू पनि अघि आइसक्यो, यो मुहान नसुक्नको लागि हामीले कहाँनिर कस्तो व्यवस्था गर्नुपर्छ भन्ने लगायतका कुराहरू हजुरहरूसँग जाओस्। र सायद लास्टको वक्ता पनि मै होला जस्तो लाग्छ। र सबै मान्यज्यूहरूबाट आएका समस्याहरू आफ्नो ठाउँमा एकदमै सहकारी ऊ पनि छ, राम्रो पनि छ, सराहनीय पनि छ। र मैले हजुरहरूसँग पहिलाको अभ्यासमा चाहिँ हजुरको कुरा सुनेर हामीले हजुरहरूलाई क्वेसन गर्ने अभ्यास थियो भने आज हजुरहरूले एन्सर दिनुहुँदो रहेछ। र बिचमा पछि पनि हामीले यो हजुरले दिएको एन्सरमा केही हामीलाई अब्जेक्सन, हामीलाई केही कुराहरू थप्न मन लाग्यो भने हजुरहरूले गरेको कुराहरूमा हामी थप्नेछौँ। हस्, धन्यवाद।